यो कुरो सत्य हो, तपाईँले फेसवासै लाउँदैन?
लाउँदैन क्या।
अनि कसरी यस्तै ह्यान्डसम हुनुभयो त अनि?
त्यतिका मामा मामा प्रश्न उत्तर दिनु।
हेलो, के हो, सिरियसमै हो?
हजुर। ढाड दुखिरहेको, उठ्नै सकेको छैन।
सो वाट्सअप गाइस, फेरि आजको हाम्रो न्यू भ्लगमा स्वागत छ। र आज चाहिँ हामी जान लागिरहेको छ यहाँ मेवा झारिसक्यो त यार भर्खरै है, मेवा झारिसक्यो।
यस
र हामी तिनजना चाहिँ आसन दाई, यहाँ सञ्जीव दाई र म चाहिँ जान लागिरहेको छु अब यो मेवालाई व्यवस्था गर्न। मेवा चाहिँ यत्रो ठुलो छ यार, आम्मा सानो छ त,
सकिन्छ खानालाई।
यत्रो छ यार मेवा। हामी चाहिँ जान लागिरहेको छ। दाइले चाहिँ खतरै हेलमेट लगाइदियो,
ठिक्क खाने बेला भएको रहेछ है।
ठिक्क खाने बेला भएर रहेछ। ल
योभन्दा क्लिप त हेर न आम्मा,
अँ दामी, ल आम्मा कत्रो ल्याउनु भएको त यार। सो गाइज हामी चाहिँ अब जान लागिरहेको छौँ। गर्मी चाहिँ एकदमै गर्मी छ, त्यही गर्मीको कारण नै हामी मेवा खान लागेको गाइज, होइन त?
मेवाले चाहिँ शीतल बनाउँछ नि त है।
त्यही भएर चाहिँ हामी जान लागेको। अब यसो मामा पनि छ होला, मामा घरतिर यसो हल्ली चल्ली बुझ्नु जानुपर्ने हुन्छ।
37 सेल्सियस रहेछ।
अहिले घाम
37 होइन, 32 पऱ्यो नि। 32, ए 32 पो हो,
32 डिग्री
32 सेल्सियस डिग्री। एकदम फ्रेस।
सिरियसमा हो क्या?
सिरियस।
हेलो, के हो, सिरियसमै हो?
हजुर। ढाड दुखिरहेको, उठ्नै सकेको छैन।
यहाँ चाहिँ मस्त छ के
कस्तो गर्मी। यहाँ चाहिँ त्यो हावा आउँदो रहेछ आनन्दको। कति गर्मी हो यार, आम्मामा। चितवनको सब कुरा ठिक, तर यो गर्मी मात्रै एउटा बेठिक भनेको।
रहेछ।
सो यहाँ चाहिँ
पाँचवटा औँलो भएको दाहिने हातले छुकै छैन रहेछ। के गर्ने अब, छ नि ऊ खानेर खाने
दाइले चाहिँ यहाँ मेवा व्यवस्था गर्न जान लागिरहेको छ।
मामा
हिँड्न सकिनँ पैसा।
के भयो कि मामा यार, थेत्तेरी यार, यस्तो त भएन नि यार।
है, टिके टिके थाम्दा, टिके टिके थाम्दा। Yeah! What is this?
हजुर दाजु मामा।
रिस कन्ट्रोल गर्छ खतरै। म ऊबाट सिक्नुपर्छ रिस कन्ट्रोल गर्न चाहिँ
रिस उठिरह मामालाई।
है।
होइन, ढाड दुखिरहेको जाम।
दाइले चाहिँ यहाँ मेवा तास्दैछ,
ठिकै।
चस्मै लगाएर काट्नुपर्ने।
अनि युनिकनेस आओस् न यार, मान्छेले हेर्दा।
भाडा मान्छेले पनि चस्मा लगाएर हान्नु।
झन् चस्मा लगाएर हो।
टोइलेट जानु नि चलो।
मामा तपाईँको चस्मा अरे हाई
बेचेर रोसेको।
ला जा बेचेर रक्सी।
खाना थाम्दा त्यही नि धेरै सुत्यो भने त नसो खुम्चिन्छ।
ल गोलो हाम्रो चाहिँ तासेर नि भ्याइसकेको छ गाइस। यसलाई चाहिँ काटेर अब के गर्नुपर्छ है?
यसलाई अब च्वाट च्वाट कुड्काउनु पर्ने हुन्छ।
गोलो है मेवा त।
दामी।
ल गेडा त कलिलै रहेछ है,
कलिलो रहेछ,
यहाँ चाहिँ हल्का कुहिएको रहेछ, अरू त सब ठिक छ। यो कुरो सत्य हो, तपाईँले फेसवासै लाउँदैन?
लाउँदैन क्या।
अनि कसरी यस्तै ह्यान्डसम हुनुभयो त अनि?
त्यतिका मामा मामा प्रश्न उत्तर दिनु पर्यो।
कसरी यस्तै ह्यान्डसम भयो त नि अनि फेसवासै लाउँदैन भन्छ।
मामाले हो दिएको, मामाले दिएको हो कि तरिका।
ए
यता मास्टर
मेवा काटेर दाइ चाहिँ ल यस्तो ह्यान्डसम छ यार, फेसवासै लाउँदैन।
मामाको हो कि, मामाको स्टुडेन्ट हो भन्दैछु।
मामा त पढिरहेको त्यहाँ, के बारे पढेको
धन्न फेरि खुट्टा काटेका यस्तो लाग्ने रहेछ कि
के हो त? छुने बित्तिकै काट्ने हो क्या?
छुने बित्तिकै मामाको बोली जस्तै।
सो तासेर काटेर पनि भ्याइसकेको छ गाइस। यसलाई चाहिँ मजाले पखालेर अब हामीले चाहिँ व्यवस्था गरेर खानुपर्ने हुन्छ। त्यत्तिकै थापेर पानी फालिदिइरहनु। टक्क आसन दाइले चाहिँ मजाले धोइरहेको छ गाइस मेवा। धोएर चाहिँ थालमा राखिरहेको अवस्थामा हेर्न सक्नुहुन्छ हजुरहरूले। एकदम सफा पाराले चाहिँ हामी खानेछौँ अब यो मेवा। सो माल चाहिँ व्यवस्था भइसकेको छ। ल खामन खामन, take it one piece, take it one piece मामा। Hello guys, take it one piece. खोइ त दिदी, खाऊ एउटा छिटो, हात गल्यो।
सक्दिनँ। ल एउटा,
आओ सम्झे, रेडी हो गया। Please take a one.
ल एउटा चाहिँ चाख्ने छ हामीले।
आउनु मामा खानु।
बाबा गुलियो।
कस्तो छ? बब्बाल छ मामा? मामा आइसो।
खोकी चाहिँ खानुपर्ने।
आउनु मामा चाल्नु एउटा।
आम्मा, कस्तो गुलियो त है, लास्ट गुलियो रहेछ। गर्नु न यार, चित्तमा है गर्नु सक्छ।
शीतल आएर गल्यौँ।
खानु खानु खानु। अनि हजुरहरूलाई पुग्यो? खाऊ के एक कुन्टा? किन लजाएको हो त? होइन, आउँदैन आउँदैन, छ आऊ छिटो, यहाँ दुइटा आऊ छिटो लग के। सो गाइज हामीले चाहिँ मेवा सेवा खाएर नि भ्याइसकेको छ र अब चाहिँ हामी जब लगभग शीतल शीतलै छ नि त है अहिले त घाम खासै लागेन।
शीतल एकदम आज।
अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ घरतिर। र कस्तो लाग्यो दाइलाई मेवा?
मेवा त एकदम A1।
A1 लाग्यो। आसन दाइलाई त?
दामी A+।
So guys आजको लागि भिडियो यति नै भन्न चाहन्छु र हामी भेटौँला नेक्स्ट भ्लगमा। र भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, त्यही नै भन्न चाहन्छु। र आजलाई यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त धन्यवाद।